गाइस, कुरा चाहिँ के हो भनेर भन्दाखेरि बाटो चाहिँ तलबाट बन्द भएको धेरै दिन भयो होइन, त्यही कारणले गर्दा आज चाहिँ म घुमेर जाँदैछु। अनि हजुरलाई के देखाउँ भनेर भन्दा आज बाटोमा चाहिँ अब कुन कुन दृश्यहरू क्याप्चर हुन्छ रमाइलो होइन, निश्चय नै म आफै पनि एक्साइटेड छु आजको दृश्य हेर्नुको लागि र तपाईँहरू पनि स्टे लास्टसम्म बसेर मलाई साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै अब चाहिँ निक्लेको छु होइन। मेरो यो चाहिँ गाउँको बाटो हो, सो हेर्दै जाउँ है। अब खै कता हो कता आइपुग्यो अङ्कल?
मेरो भाइ
हस् हुन्छ,
ल बल्ल चढ्नु पाएन हौ।
हालिदिउँ अङ्कल पछाडि ल।
ल ल ल भाइ, मेरो भाइको गाडी हो, बल्ल आज चढ्नु पाएन हौ।
भाइ त भाइ हो नि। मलाई चाहिँ अङ्कलले मेरो भाइको गाडीमा बल्ल चढ्नु पायो भनेर भन्दै हुनुहुन्छ।
रहेछ कि आम्बा हो।
झन्डै खाइदियो। सो गाइस, मैले चाहिँ अङ्कललाई कभर गरिसकेँ हो।
ओके,
अब हेर्दै जाउँ अरू को को मसँग आजको यात्रामा जोडिनुहुन्छ होइन।
आजको सफल यात्रा
आज घुमेर जानुपर्छ। ल अङ्कल सफल रहोस्।
सफल। लो एकदम राम्रो बाटो होस्। भाइको गाडीमा आज जाँदैछु, पर बाटो बिग्रिनुभन्दा पछाडिको है।
हजुर हस् हस्। जोगी घाटमा आइपुग्यो हामी चाहिँ हो। एकदमै राम्रो छ आजको दृश्य। हामी अब कतिजना सहयात्रीसँग चाहिँ हामी जाँदैछ अहिले घाट। आजको टुरमा चाहिँ, टुर भन्दा पनि यो त अब हाम्रो लागि एकदमै विरहपूर्ण छ नि बाटो। जोगी घाट पनि है कलर गर्ने बेला भएछ है।
भयो नि, पुरानो भइसक्यो
धेरै पुरानो भयो नि अब त,
हो र। अन्त अब गरिहाल्नु
अब गरिहाल्छ हजुर। यो चाहिँ जोगी घाटको हाम्रो फेमस ब्रिज पुल। तपाईँहरूलाई देखाउँदै लान्छु है आज चाहिँ म कस्तो हुन्छ अब हेर्दै हेर्दै जाउँ। आज सब्जी बजार पनि जानुपर्छ हो,
सब्जी बजार जाने आज।
जानुपर्छ। ओ छोडै कुकुरले धरी बाटो छोड्दैन मलाई हो त चाहिँ हुने हो। आज फेरि हामी चाहिँ जाँदैछौँ घुमेर लाटपन्चारको बाटो भएर। अब माथितिर पुगेर देखाउँछु तपाईँहरूलाई। अहिले एकदम पोइन्ट पोइन्ट मात्रै देखाउँदैछु तपाईँहरूलाई है।
सानो बाटो अलिक लामो अलिक पर्छ।
हेलो, यति चाहिँ हाम्रो अप्ठ्यारो भयो होइन साथी हो। अब यहाँबाट बिस्तारै चढेर जाँदैछ उकालो। उयो माथि पुगेपछि चाहिँ अब पिसै पिस भेट्छ भनेर सुनेको थिएँ। धानबारीको बाटो। अरे बाबा गाइस, म चाहिँ त्यो बादलले ढाकेको ठाउँबाट आएको हो। अहिले चाहिँ यहाँनिर माना भन्ने ठाउँमा आइपुगिसक्यो। यहाँ हेर्नु त है, अब जाँदैछ सबजना जाँदैछ। आज चाहिँ सिलगढी घुमेरै जाने होइन, घुमेरै जाने हो नि केटा। एकदम यो रातो छ न, यहाँबाट देख्छु क्या हो हाम्रो घर। सो गाइस, हामी चाहिँ त्यो मानाको उकालो पिचबाट सकिएर चाहिँ अब अप्ठ्यारो फेरि यो के को बाटो, यो कुन चाहिँ बाटो?
खामडाँडा
खामडाँडाको बाटो है। मौसम चाहिँ यस्तो भइरहेको छ।
थामको तेर्सो हो।
थामको तेर्सो है यो, अरूले पनि भनिदिनु थामको तेर्सो लागेको आज परे। चियाबारी दार्जिलिङ गएको जस्तो भयो दिदी। त्यही त, के गर्नु अब, जिन्दगीले डाँडा काँडा भिर पखाएर समतल कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, टुरिस्टै भइसक्यौँ नि घुमे। त्यही त भनेको, औलबाट टेकाएर फेरि अब औलतिर पुरा फन्के रोटी जस्तो भयो जिन्दगी। फन्के रोटी जस्तो भएन अन्त, घुमेर त्यहीँ आइपुग्छ नि, एकपल्ट सुरु गरेर हो लास्टमा त्यहीँ पुऱ्याएर टुङ्गाउँछ नि। त्यही त। नामथिङ पोखरी चाहिँ हामी आइपुग्यो हेर्नु न।
नामथिङ पोखरी
ए यो चाहिँ नामथिङ पोखरी हो, कम्ती हो पानी है, तर यो चाहिँ नामथिङ पोखरी हो। यस्तो छ अहिले चाहिँ नामथिङ पोखरीको दृश्य चाहिँ। यहाँ हेर्नु न, यस्तो भइरहेछ। हामी चाहिँ अहिले नामथिङ पोखरी आइपुग्यो। छोटो मोटो पेलग्रामै हो यो पनि सानो हेर्नु। सो गाइस, आज तपाईँहरूलाई चाहिँ मैले यहाँको रमाइलो उयोहरू दृश्यहरू क्याप्चर गर्दै।
चारमा माया लागो। ल लाटपञ्चारको मेलो चाहिँ यस्तो छ। लाटपञ्चारको दृश्य चाहिँ अब हामीले 14-15 किलोमिटर खियायो भने चाहिँ हाइवे आइपुग्ने सम्भावना छ। यो चाहिँ प्रपर लाटपञ्चार।
एनएसकेन
ए अँ है लाटपञ्चार। बिचरा सिक्किमको गाडीहरूलाई धोका, कसले टालिदिएको होला है।
अब चाहिँ हामी यता मोड्ने है।
सो गाइस, यो चाहिँ लाटपञ्चार हो। तपाईँहरूलाई लाटपञ्चार पनि भिजिट गराएँ है आज।
मङ्पु गएको। ल ल ल ल ल,
स्कुल ड्युटी गाडी रहेछ उयो सवारी।
निकै परै भयो त हौ लेप्चाकोमा पनि है।
जाऊ जाऊ जाऊ, के बसिरहेको?
ढल्छ होला स्कुटीहरू गाडीले लागेर।
के बसिरहेको? मान्छे पाउँदैन त अब, जाउँ।
के गर्यो साइकलमा त
गोत्र अब यो मान्छेले मलाई यहाँ देखेको छ।
ला ऊ त्यो के भन्छ जाफरुद्दिनको पिकअप आयो।
ल माथि हामी चाहिँ लाटपञ्चार अब क्रस भयो अब होइन।
ब्याकर ब्याकर भाइ, जाफले र काफले र जाफले रहेछ नि त फेरि।
तल हाइवेमा हेरौँ अब 12 कि 14 किलोमिटर छ कालीझोडा हाइवे पुग्नु चाहिँ।
अघि मलाई यही त कि काफले होइन हौ। अँ
आजको यात्रा चाहिँ हाम्रो एकदम फन्केरोटी अघिदेखि भन्दैछ अङ्कलले, फन्केरोटी जस्तै भयो अङ्कल है।
काफले कि काफले होइन त्यो बस्ने के को हो।
ल अब हेरौँ होला कर्मठको रमाइलो दृश्यहरूलाई तपाईँहरूको अगाडि राख्छु साथी हो होइन। आजको यात्रा चाहिँ हाम्रो घुम्दा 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 हत्तु भयो। एकदम यहाँको मान्छेहरू कर्मठ कर्मठ थियो होला नि त।
कर्मठ
कुखुरा गाडी आउँदो रहेछ तलबाट। अस्ति पनि सेम यही भएको है, तर मान्छे त्यही त
हर्न पनि बजाउँदैन दुईजनाले, अन्त तलबाट आउँदैन माथिबाट आउँदैन भन्छ। कसो गर्नु?
काट्छ काट्छ, कसैको गल्ती होइन, यो बाटोको गल्ती। के भन्नु, बाटो यस्तै छ।
अन्त बजाउनु पर्छ है।
त्यही त।
बर्को लिएर आएको रहेछ।
यसो हेर्नु न यहाँनिर हरियो हरियो मजाको तल्लोपट्टि माथिल्लोपट्टि पाराप्याक भएको।
त्यो के भएर ठक्कै अड्किदियो भने त छैन नि।
अनि हो। सो गाइस, हामी चाहिँ सिलगढी पलासको साथमा चाहिँ म बाइकमा घुमिरहेको छु सिलगढी आइपुगेर चाहिँ। गोल्डे भाइ घुम्दैछ। आज सिलगढीको पुरा मजा लिइरहेको छ हामी दुई भाइले चाहिँ हो। चलो माथि गएर देखाउँछु तपाईँहरूलाई कस्तो के भएछ।
अहिले माथि जाउँदा
ल पुरै पुरै आपको दोकान तक छोड दीजिए हमको।
उसका साथ
होइन होला, खोलेको छैन होला। सो गाइस होइन, हामी चाहिँ अब यो पहाड भित्ता डाँडा काँडा हुँदै हुँदै चाहिँ हामी यहाँनिर यो एउटा झाँक्री फल्समा भन्ने आइपुग्यो हो। ल म तपाईँहरूलाई देखाउँदैछु अब यहाँको होइन। यो चाहिँ निरन्तर माथिबाट बगिरहँदो रहेछ नि त हो। यस्तो छ, चढ्दै चढ्दै माथि जानुपर्ने भयो हो। ए यहाँ जो चाहिँ मुख धुन जाँदैछ हो। ल हेर्नु त कति राम्रो छ है, तपाईँहरूलाई देखाउँदैछु चिसो पानी। कस्तो है यो फल्स?
यहाँ सुतेर निकालेको छ न, कस्तो ठुलो निकालेको छ पानी।
हो र, खै खुट्टा त नभिजाउँ भनेको म त।
भिजाउ न, तातियो पुरा
त्यही त।
सन्चो हुँदो रहेछ नि आम्मामा।
हेर्नु साथी हो, यो झरना चाहिँ यस्तो यहाँबाट बगेर उकालो सबै। यो लाटबाट आउँदाखेरि चाहिँ यहाँको यो झरनाको चिसो हावा चाहिँ लिएरै जानुपर्ने हुन्छ साथी हो होइन। हामी चाहिँ मुखसुख धोएर अब निक्लेको हो है।
हामी चाहिँ ऊ माथिको त्यो बादलले, यो बादलको ठाउँबाट घुम्दै घुम्दै आएको, यहाँनिर आइपुगेको। अन्त
एक तल
ऊ त्यो एक तला छ, त्यो ठुलो रातो छाना भएको चाहिँ।
यहाँ बुढोले छोराहरूले पनि धान खेती लगाएछ है अगाडि।
यस्तो यात्रा चाहिँ एकदम कठिन भयो, जस्तो भए पनि आइ त पुग्यो कमसेकम।
मलाई गएछ नि हेर,
कहाँनिर त्यो पारी? आम्मामा, कहिले पुरा होला सामानहरू बोकेर है? कि बाटो छ?
उताबाट गाडी आउँदो रहेछ त अन्त
खोइ कहाँ हो बाटो? छैन नि त्यो, कहाँ बाटो छ?
पिकअप आउने बाटो।
त्यो के गाउँ हो त्यो चाहिँ?
यो त गुम्बा गाउँ पनि होइन,